हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 11 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। अहिले केही बेरमा बस्ने बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक फिर्ता पठाउनु भएको विषयमा जानकारी गराउने सम्भावित कार्यसूची रहेको छ। संघीय संसदका दुवै सदनबाट पारित भएर प्रमाणीकरणका लागि पुगेको नागरिकता विधेयक पुनर्विचारका लागि राष्ट्रपति भण्डारीले गत आइतबार प्रतिनिधि सभामै फिर्ता पठाउनु भएको थियो। राष्ट्रपति कार्यालयको पत्र हिजो नै संघीय संसद सचिवालयमा पुगिसकेको छ। आजको बैठकमा अर्थ समितिको प्रतिवेदन र सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076 को विभिन्न दफालाई निर्णयार्थ प्रस्तुत गर्ने, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको प्रतिवेदन सहितको पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक छलफलका लागि प्रस्ताव प्रस्तुत गर्ने, पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2079 लाई पारितका लागि प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जानकारी दिएको छ। स्ट्यान्डर्ड नाप र तौल पाँचौं संशोधन विधेयक दफावार छलफलका लागि प्रस्ताव गर्ने र आजै पारितका लागि प्रस्ताव गर्ने, प्रत्यायन विधेयकमाथिको दफावार छलफल र पारितका लागि सदनमा प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची पनि रहेको छ। निर्वाचन आयोगले आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि दल दर्ताका लागि दिएको समयावधि आज सकिँदैछ। आयोगले 22 साउनदेखि दल दर्ताको कार्यक्रम सुरु गरेको थियो। आयोगले जारी गरेको सूचना अनुसार आज दल दर्ताको अन्तिम दिन हो। निर्वाचनमा भाग लिन इच्छुक राजनीतिक दलहरूले आज कार्यालय समयभित्र दल दर्ता गराइसक्नुपर्ने आयोगले जनाएको छ। आज नै नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र लगायतका दल दर्ता हुने कार्यक्रम छ। आज नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीका द्वय अध्यक्ष पुष्पकमल दाहाल र डाक्टर बाबुराम भट्टराई संयुक्त दल दर्ताका लागि निर्वाचन आयोग जाने कार्यक्रम छ। आयोगले दुई वा दुईभन्दा बढी दल एउटै चुनाव चिन्हबाट लड्न चाहेमा आजसम्म दल दर्ता गर्ने समय दिएको थियो। दल दर्ताको निवेदन दिँदा राजनीतिक दलको पूरा र संक्षिप्त नाम, स्थापना भएको मिति, आयोगमा दर्ता भएको मिति, केन्द्रीय कार्यालय रहेको ठेगाना, पत्राचार गर्ने ठेगाना, टेलिफोन नम्बर, इमेल, वेबसाइट र सामाजिक सञ्जालको खाता समेत खुलाउनु पर्नेछ। दलको केन्द्रीय कार्यकारिणी समिति, प्रदेश र जिल्ला समितिका पदाधिकारी तथा सदस्यको संख्या, आयोगमा दलले वार्षिक लेखा परीक्षण प्रतिवेदन पेश गरेको मिति, दलको केन्द्रीय स्तर र प्रदेशको कार्यकारिणी समितिको पछिल्लो निर्वाचन भएको मिति र दलको केन्द्रीय स्तर र केन्द्रीय कार्यकारिणी समिति, प्रदेश र जिल्ला समितिका पदाधिकारी तथा सदस्यको संख्या र संगठनात्मक स्वरूप पनि खुलाउनु पर्ने निर्वाचन आयोगले जनाएको छ। प्रहरी समायोजन नभएको भन्दै प्रदेश सरकारहरूले असन्तुष्टि जनाइरहेका छन्। मधेस प्रदेशमा मुख्यमन्त्री सहित मन्त्रीहरू प्रहरी समायोजनको माग गर्दै संघीय सरकार विरुद्ध गत आइतबार बिहानदेखि प्रदेश प्रमुखका कार्यालयमा धरना बस्दै आएका छन्। प्रदेश सरकारले प्रहरी समायोजन र प्रदेश प्रहरी गठनमा सुरुदेखि नै बल गरिरहेको भए पनि संघीय सरकारको अनिच्छाका कारण अघि बढेको छैन। मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलले सर्वोच्च अदालतमा परेको मुद्दाको फैसला नहुँदासम्म प्रक्रिया अघि नबढ्ने बताउनु भएको छ। संघीय सरकार मंसिरको चुनावपछि प्रहरी समायोजन र शान्ति सुरक्षाको मामिलामा प्रदेशको माग हेर्ने र मधेस प्रदेश चुनाव अघि नै यो मामिला संघीय सरकारले टुङ्ग्याउनु पर्ने अडानले टकरावको स्थिति बनेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विपदका समयमा स्वास्थ्य उपचारका लागि प्रयोग गर्न खरिद गरेको एम्बुलेन्स सशस्त्र प्रहरी बलले सञ्चालन गर्ने भएको छ। प्राधिकरणले केही समयअघि ठूलो आकारका 8वटा विपद सामूहिक उद्धार एम्बुलेन्स र 8वटा क वर्गको एम्बुलेन्स खरिद गरेको थियो। ती एम्बुलेन्स सञ्चालनका लागि सशस्त्र प्रहरी बल नेपाललाई हस्तान्तरण गरिएको छ। विपदका बेला प्रयोग गर्न सकिने ठूलो आकारका एम्बुलेन्सभित्र 7 जनासम्मको उपचार गर्न सकिन्छ। यो एम्बुलेन्समा अल्ट्रासाउन्ड, अक्सिजन, भेन्टिलेटर लगायतका उपकरण जडान गरिएको छ। सीसीटीभी क्यामेरा समेत जडान गरिएकाले टाढा रहेका विशेषज्ञ चिकित्सकको सहयोगमा समेत उपचार गर्न सकिने प्राधिकरणका प्रवक्ता डाक्टर डिजेन भट्टराईले जानकारी दिनुभएको छ। एम्बुलेन्सलाई मोबाइल अस्पतालको रूपमा समेत प्रयोग गर्न सकिनेछ। यी एम्बुलेन्सले 7वटा प्रदेशमा एक एकवटाका दरले वितरण गरिएको छ भने एउटा काठमाडौँ उपत्यकामा नै रहनेछ। बागमती प्रदेशका भौतिक पूर्वाधार मन्त्री कृष्णलाल भडेलले नुवाकोट र रसुवाको बाढी प्रभावित क्षेत्रको निरीक्षण गर्नुभएको छ। लगातारको वर्षाका कारण विभिन्न क्षेत्रमा बाढीले क्षति पुर्याएपछि मन्त्री भडेलले 2 दिनसम्म स्थलगत निरीक्षण गरेर अवस्थाबारे जानकारी लिनुभएको हो। स्थलगत अवलोकनपछि उहाँले बाढी तथा पहिरोले गरेको क्षतिको पूर्ण विवरण आइसकेपछि समस्या समाधानका लागि कार्य सुरु गरिने बताउनुभयो। मन्त्री भडेलले जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेर तत्काल सहयोग उपलब्ध गराउन निर्देशन समेत दिनुभएको छ। उहाँले विदुर नगरपालिकामा बाढी र पहिरोको क्षतिको वस्तुगत अवस्था बुझेर राहत र पुनर्निर्माणमा दीर्घकालीन समाधानको लागि सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको पालिकाका उपप्रमुख प्रभा बोगटीले बताउनुभयो। मन्त्री भडेलले हिजो रसुवाको उत्तरगया गाउँपालिकाको बेत्रावती खाल्टे क्षेत्रको पनि स्थलगत निरीक्षण गर्नुभएको छ। सरकारले नागरिकको डिजिटल पहिचान स्थापित गर्न भन्दै राष्ट्रिय परिचय पत्रको अवधारणा ल्याए पनि त्यसको व्यवस्थापन गर्न नसक्दा सेवाग्राहीले शास्ति खेप्नु परेको छ। 2066-67को वार्षिक नीति तथा कार्यक्रम र बजेट वक्तव्य मार्फत सबै नेपालीलाई राष्ट्रिय परिचय पत्रका रूपमा निर्वाचनमा समेत प्रयोग गर्न सकिने गरी फोटोसहितको बायोमेट्रिक स्मार्ट कार्ड व्यवस्था गरिने घोषणा भएको थियो। अहिले नयाँ राहदानी बनाउनका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएपछि परिचय पत्रका लागि सेवाग्राही घण्टौंसम्म लाइन बस्नु पर्ने अवस्था छ। त्यससँगै प्रक्रिया समेत झन्झटिलो भएको सेवाग्राहीको गुनासो छ। यसको व्यवस्थापनका लागि थप स्थानबाट काम सुरु गरिएको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका सूचना अधिकारी लक्ष्मण ढकालले बताउनुभयो। उहाँले सरकारले सेवाग्राहीको यो समस्या समाधानका लागि अत्यावश्यक भएका सेवाग्राहीलाई ध्यानमा राखेर उपत्यकाका विभिन्न स्थानबाट परिचय पत्र बनाउन सकिने व्यवस्था गरिएको बताउनुभयो। उहाँले दक्षिणकाली नगरपालिका, किर्तिपुर नगरपालिका लगायतका स्थान तथा उपत्यकामा राष्ट्रिय सभागृहबाट पनि सेवा सुरु भएको बताउनुभयो। जिल्ला प्रशासन कार्यालय काभ्रेपलाञ्चोकमा राष्ट्रिय परिचय पत्र बनाउने सेवाग्राही मध्यरातदेखि नै लाइन लाग्न बाध्य भएका छन्। राहदानी बनाउन राष्ट्रिय परिचय पत्रको नम्बर अनिवार्य गरिएपछि सेवाग्राहीहरू रातिदेखि लाइनमा बस्ने गरेका छन्। काभ्रेको रोसी गाउँपालिका वडा नम्बर 11 का सञ्जीव मगरले बिहान 1 बजे जिल्ला प्रशासन कार्यालय पुग्दा पनि आफ्नो पालो 14औं नम्बरमा परेको बताउनुभयो। राष्ट्रिय परिचय पत्रका लागि रातभर जागराम बसेका सेवाग्राहीलाई राति पर्ने पानीले झनै शास्ति दिने गरेको छ। रातभरि लाइनमा अनिदो भएर बस्नुपर्दा घाँटी दुख्ने, रुगा लाग्ने जस्ता समस्या देखिन थालेको सेवाग्राहीको गुनासो छ। सेवाग्राहीको भिड बढेपछि जिल्ला प्रशासन कार्यालय काभ्रेले बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म सेवा दिइरहेको छ, तर पनि सेवाग्राहीको भिड कम भएको छैन। कार्यालयबाट हाल 2वटा स्टेसनबाट राष्ट्रिय परिचय पत्र बनाइँदै आएको छ। दैनिक 80 जनाको मात्रै क्षमता भए पनि 140 जनाको परिचय पत्र बनाउने गरिएको छ। सहज सेवाका लागि स्टेसन थप्नुको विकल्प नभए पनि थप स्टेसनका लागि जनशक्ति अभाव रहेको प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले बताउनुभयो। नेपालमा पाइने चराको प्रजाति बढ्दै गएको पंक्षी संरक्षण सङ्घले जनाएको छ। सन् 2018 को तथ्याङ्क अनुसार नेपालमा 886 प्रजातिका चरा पाइन्थ्यो। 4 वर्षमा नेपालमा 6वटा नयाँ चराको प्रजाति थपिँदा 892 पुगेको छ। तर ती चराहरूको सङ्ख्या भने घट्दै गएको पन्छीविदहरू बताउँछन्। त्यस्तै लोप हुने अवस्थामा पुगेको चराको प्रजाति सङ्ख्या पनि बढ्दै गएको छ।
24 वर्षअघि नेपालमा पाइने 129 प्रजातिको चरा खतराको सूचीमा रहेको थियो। हाल 172 प्रजातिका चरा लोप हुने अवस्थामा पुगेको नेपाल पंक्षी संरक्षण संघका अधिकृत मोहन विक्रम श्रेष्ठले जानकारी दिनुभएको छ। नेपालमा पाइने चराको संरक्षण गर्न यिनीहरूको वासस्थान सुरक्षित राख्न समुदायसँग सहकार्य गर्नुपर्ने, कृषि खेतीमा हुने रासायनिक मलको प्रयोग न्यूनीकरणमा गर्नुपर्ने पन्छीविद हेमबहादुर कटवालले बताउनुभयो। गाउँघरमा आइरहने भँगेरा, कोटेरा, गौँथली, लामपुच्छ्रे, सारौ जस्ता चरा पनि घट्दै गएपछि नेपाल पंक्षी संरक्षण संघले छिमेकी चरा नामक मोबाइल एप सञ्चालनमा ल्याएको छ। यो एप मार्फत जो कोहीले आफ्नो घर वरपर रहेका चराको सूचना संघलाई दिन सक्छन्। यस्तै संघले लोप भएका र लोप हुँदै गएका चराको बारेमा अध्ययन गर्ने तथा समाधानको उपाय खोज्ने काम पनि गरिरहेको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। इरान र अफगानिस्तान बीच सीमा विवादका विषयमा छलफल गर्न इरानी विदेश उपमन्त्रीको नेतृत्वमा एउटा प्रतिनिधिमण्डल अफगानिस्तान पुगेको छ। अफगानिस्तानका लागि इरानका विशेष प्रतिनिधि हसन काजेमी कोमीले सीमाद्वन्द्व रोक्न संयुक्त इरान अफगान समिति गठन गरेको घोषणा गरेपछि प्रतिनिधिमण्डल काबुल पुगेको हो। इरानको हिरमान क्षेत्रमा इरानी सेना र तालिबान सेनाहरूबीच विवाद भएपछि इरान चिन्तित बनेको छ। इरानसँग सीमा जोडिएको निमरुज प्रान्तको काग जिल्लाको दरबिस क्षेत्रमा भएको भिडन्तमा परी एक तालिबान लडाकु मारिएका छन्। साथै अर्का एकजना घाइते भएपछि तालिबान इरानप्रति रुष्ट बनेको हो। इरानको इस्लामिक गणतन्त्रका सीमा गार्डहरू र तालिबान सेनाहरूबीच केही सातादेखि झडप जारी छ। खबरको अन्त्यमा खेल खबर। आयरल्यान्डसँगको चौथो टी20 क्रिकेटमा अफगानिस्तान विजयी भएको छ। अफगानिस्तान विजयी भएसँग यी दुई देशबीचको 5 खेलको टी20 श्रृङ्खला 2-2 को बराबरी भएको छ। बेलफास्टमा गैराती भएको खेलमा अफगानिस्तान 27 रनले विजयी भएको हो। निरन्तर पानी परेका कारण खेल 11 ओभरमा छुट्याइएको थियो। अफगानिस्तानले दिएको 133 रनको लक्ष्य पछ्याएको घरेलु टोली आयरल्यान्डले 11 ओभरमा अल आउट हुँदै 105 रन मात्र बनायो। उसका जर्जी ड्याक्रोले अभिजित 41 तथा पौल स्टर्लिङले 20 रन बनाउनुभयो। दुई देशबीचको पाँचौं तथा निर्णायक खेल बुधबार हुनेछ। हवस् त, बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।